विद्यालय खुले पनि वीरगञ्जका विद्यार्थीहरूमा बन्द र हडतालको त्रास मेटिएको छैन, जसका कारण यहाँका विद्यालयहरूमा विद्यार्थीको उपस्थिति अत्यन्त न्यून देखिएको छ। वीरगञ्जस्थित त्रिजुद्ध उच्च माध्यमिक विद्यालयका प्रधानाध्यापक नवीन कुमार मिश्रका अनुसार जाडो मौसम र बन्द हडतालको त्रासले विद्यार्थीहरू विद्यालयसम्म आउन मुस्किलै हुने गरेको छ।
र विद्यार्थीमा हेर्दाखेरि लगभग 35% जति विद्यार्थी आज फर्स्ट डे आइपुगेका छन्। हुन त्यसलाई चाहिँ चलाउनलाई गाह्रो भइरहेछ। हाम्रो यहाँ +2 पनि चलिरहेको हो, इङ्ग्लिस मिडियम पनि छ, सबैलाई कोठा चाहिँ मिलाएर एकै ठाउँमा चलाउन गाह्रो भइरहेछ। फेरि साना साना बच्चाहरू जुन छन् तिनलाई चाहिँ अलिकति बिहान आउन गाह्रो भएको छ। त्यसलाई हामीले अझै एक घन्टा ढिलो आउने गरी सेटिङ मिलाइरहेको छौँ आज। त्यो गरेर चाहिँ अब सुरु गरेका छौँ। अब हेरौँ भविष्यमा के कस्तो हुन्छ।
मोर्चाले त भनिदियो कि बिहान 6 बजेदेखि 11 बजेसम्म स्कुल सञ्चालन गर्ने। अब मेन कुरा के छ भने 6 बजे अँध्यारो नै हुन्छ, 6:30 बजे 6:45 बजेतिर अलिअलि उज्यालो हुन्छ। विद्यार्थीहरू चाहिँ यहाँ यो स्कुलको टाढा टाढाबाट आउँछन्। वीरगन्जको छेउमा धेरै गाउँहरू छ, इटिहाई छ, यस्ता धेरै गाउँहरू छ, त्यो गाउँबाट विद्यार्थीहरू आउने गर्छन्। धेरै विद्यार्थीहरूलाई थाहा पनि छैन स्कुल चल्छ भनेर, आउन जान अप्ठ्यारो छ आन्दोलनले गर्दा। कतै टायर फुकिया छन्, कतै के के यस्ता धेरै नराम्रो परिस्थितिको कारणले गर्दा विद्यार्थीहरू पनि अब आउन नसक्ने अवस्थामा छन्।
मोर्चाको विद्यालय खोल्ने निर्णय सकारात्मक भए पनि यातायात बन्द हुँदा पठनपाठन सुचारू गर्नु व्यावहारिक रूपमा सहज नभएको स्थिति तथा अभिभावकहरूको भनाइ छ।
अप्ठ्यारो छ, बच्चाहरू छन् र यो चिसोको समय छ, त्यसले गर्दाखेरि बच्चालाई आउन धेरै गाह्रो छ। ठुला ठुला बच्चाहरू त आउन सक्छन्। त्यस्तै अब मोटरसाइकल आउँदाखेरि पेट्रोल यति महँगो छ र नेपालमा पेट्रोल पनि पाइरहेको छैन, त्यसैले यो अलि सुहाउँदो कुरा भएन।
मधेस आन्दोलनमा कतिपय शिक्षक विद्यार्थीको समेत नैतिक समर्थन भए पनि आफू र आफू जस्तै लाखौं विद्यार्थीको पठन पाठन अवरुद्ध भएकोमा चिन्ता व्यक्त गरेका छन्। अधिकारको लागि जायज माग उठाउनु आवश्यक भए पनि लामो समयसम्म शैक्षिक संस्था ठप्प हुँदा कतिपय विद्यार्थीहरूमा पढाइप्रति नै वितृष्णा जाग्न थालेको विद्यार्थीको गुनासो छ।
पनि हामीहरूको पढाइमा पनि धेरै अप्ठ्यारो परिरहेछ। हामीहरूको 3 महिना, आज 3 महिना 11 दिन भइहाल्यो, धेरै दिनपछि हामीहरूको स्कुल खुलेछ। हामीहरूको पढाइमा पनि धेरै नराम्रो असर परिरहेको छ।
उनीहरूले गरेको आन्दोलन लामो पनि छ, 3 महिनाको भइसक्यो र जसले गर्दा स्टुडेन्टहरूलाई, विद्यार्थीहरूलाई पढाइमा एकदमै बाधा पुगिरहेको छ।
यो बन्दीले हामीलाई डिरेक्ट इफेक्ट पारेको छ। जस्तै यो बन्दीले गर्दा अब हाम्रो भाइहरूको जस्तै एसएलसी आउन आँटेको छ, 2-3 महिना मात्र बाँकी छ, त्यसको प्रि तयारीहरू पनि केही भइरहेको छैन।
यता बन्दमा मोटरसाइकल समेत चल्न नदिएपछि विद्यार्थीहरूलाई विद्यालयसम्म पुर्याउन कठिनाई भएको अभिभावकहरूको गुनासो छ।
यो मोर्चाले जुन स्कुल खुलाउने पर्मिसन दिएको छ, त्यसमा चाहिँ एउटा सानो सानो बच्चाहरू स्कुल जाने 4-5 वर्षको नानीहरू यस्तो जाडोको टाइममा 6 बजे कसरी निस्किने हैन, 6 बजेदेखि 11 बजेको टाइम दिएको छ। र अर्को कुरा सवारी साधन पनि एलाउ गरेको छैन, स्कुल भ्यानहरू एलाउ गरेको छैन। यसमा बाइकमा चाहिँ बाइकको लागि चाहिँ उनीहरूले भनेको छ, तर बाइकमा पनि त अब इन्धन चाहियो नि, पेट्रोलहरूको अभाव छ, ब्ल्याकमा पनि पाइराखेको छैन। त्यसले गर्दाखेरि यो स्कुल खुलाउने जुन डिसिजन छ त्यो आधा अधुरो छ जस्तो मलाई लाग्छ।
साना साना बालबालिकाको हकमा भने अहिले आन्दोलनको यो बेलामा विभिन्न किसिमका ढुङ्गा मुढाहरू प्रहार भएका हुन्छन्, अश्रु ग्यासहरू पनि प्रहार भइरहेको स्थिति हुन्छ, लाठीचार्ज भइरहेको स्थिति हुन्छ। त्यसैगरी प्रदर्शनकारीहरूले वीरगञ्जका विभिन्न स्थानमा टायर बालेर प्रदर्शन गरिरहेको स्थिति हुन्छ र त्यो अवस्थामा विद्यार्थीहरूलाई आवत जावत गर्न कठिनाइ हुन्छ।
वर्षमा 220 दिन विद्यालय खोल्नुपर्ने तर कम्तीमा 192 दिन विद्यालय सञ्चालन हुनुपर्ने शिक्षा नियमावलीमा उल्लेख भए पनि 3 महिनादेखि मधेसका निजी र सामुदायिक विद्यालय बन्द छन्, जसबाट तराई मधेसका 8 लाख भन्दा बढी स्कुले बालबालिका विद्यालयको पठन पाठनबाट वञ्चित भइसकेका छन्। सगरमाथा टेलिभिजनका लागि वीरगञ्जबाट मोहम्मद सदाबको रिपोर्ट।